नेपालमा रोजगारी नपाएको भन्दै विदेशीने नेपालीहरूको लर्को देख्नेहरूलाई लाग्छ नेपालमा रोजगारीको अवस्था कहाली लाग्दो छ। त्यस्तो सोचिनु स्वाभाविक पनि हो, किनकि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक 1000 भन्दा बढी नेपाली नौजवानहरू कामकै खोजीमा विदेशीने गरेको तथ्याङ्कले देखाउँछ। तर कतिपय भारतीयका लागि नेपाल रोजगारीको आकर्षक गन्तव्य समेत हो। तल्लो स्तरको काम भन्दै नेपालीले छिछि र दुरदुर गर्ने, जुत्ता चप्पल सिलाउने, पलिस गर्ने, ढल नाला सोहोर्ने तथा सफाई गर्ने काममा अधिकांश भारतीय मजदुर क्रियाशील छन्। यस्तैमा पर्छन् भारतका चन्देश्वर राम। उनी वर्षैदेखि जुत्ता चप्पल पोलिस गरेरै दैनिक 400 देखि 500 रुपियाँसम्म कमाउँछन्।
मेरो घर त इन्डिया भयो, आउने जाने हुन्छ त्यहाँबाट। अनि इन्डियाबाट आउने फेरि जाने फेरि आउने, 10-12 साल होला। कहिले 200 400 500 सम्म।
चन्देश्वर राम जस्ता हजारौं भारतीय मजदुर तथा ठूला परियोजनामा परामर्शदाताको समेत काम गर्नेहरूले नेपालबाट वार्षिक खर्बौं रुपियाँ आफ्नो मुलुक लैजाने गरेका छन्। एक तथ्याङ्क अनुसार भारतलाई रेमिट्यान्स दिने मुलुकहरूको प्रमुख 10 देशको सूचीभित्र नेपाल पनि पर्छ। अझ 4 वर्ष अघि त नेपालबाट 2 खर्ब 32 अर्ब रुपियाँ भन्दा बढी नेपाली रुपियाँ रेमिट्यान्स गएको पाइएको छ। नेपालमै स्वरोजगार हुन सकिने यस्ता कामलाई नेपाली आफैले छिछि र दुरदुर गर्दा एकातिर नेपाली रुपियाँ भारत पुग्ने क्रम बढ्दो छ, अर्कोतर्फ नेपाली आफै स्वरोजगार हुने मौका आफैले गुमाइरहेका छन्। तर जो श्रमलाई सम्मान गरिरहेका छन् उनीहरूको जीवन भने खासै निराशजनक छैन। 6 जनाको परिवार यही काम गरेर पालिरहेका सर्लाहीका हुलास राम 30 वर्षदेखि यही पेसामा छन्। उनले छोराछोरीलाई लगभग पढाइसकेका छन्, तर भन्छन् हामीले ब्रस समाएका हातले छोराछोरीले कलम चलाएर जीविका चलाउन सकुन्।
होइन, अब हाम्रो मोग गरियो, हाम्रो छोरालाई नगर्ने, हाम्रो छोरालाई जागिर खाओस्, कलम चलाओस्, होइन, सर्भिस गर्नुहोस्, यो गर्नु, यो त हामी मात्रै गर्छ होइन। हामी यो काम गरेर सबै छोरालाई शिक्षित दियो, पढायो, हाम्रो छोरालाई यो काम नगर्नु।
यही पेसा गरेर गुजारा चलाइरहेकाहरू आफूहरूको पेसालाई दिगो र व्यवस्थित बनाउन सरकारले केही पूर्वाधारमा लगानी गरिदिए सहज हुने उनीहरू बताउँछन्। तर जानकारहरू भने रोजगार कार्यक्रमका नाममा झार टिपाएर लाठेहरूलाई पैसा बाँड्न पल्किएको सरकारले स्वरोजगार हुने परियोजनामा लगानी गर्ला भनेर आश गर्नु कल्पना बाहिरको विषय भएको बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सृजना मिश्र, काठमाडौँ।